अब पहिला हलाले जोत्थ्यौँ अनि कति दुःख हुन्थ्यो। अहिले गाडी आए, मसिन यस्ता रोप्ने अनि मकै लगाउने मसिन आए अनि जोत्ने गाडी आए। अहिले धेरै कस्ता हातका ठेला उठ्थे मकै उदार्दाखेरि, अहिले जति कुण्डल भए पनि भर्र एकै पालि। अनि एकदम राम्रो छ अहिले, एकदम राम्रो छ, खुसी छौँ हामी किसानी। अहिले त पहिलाको हेरेर त पहिला त झन्डै एक महिना लाग्थ्यो। एक पालि जोत्नु पर्यो, अझ अर्को पालि जोत्नु पर्यो, डल्ला हान्दा हान्दा कस्ता फोरा उठ्थे हातमा, अनि कन्नु निहुर्दा निहुर्दा कस्तो हुन्थ्यो। भनेपछि अहिले त घर दुई पालि मसिनले बनायो भने के डल्ला हान्नु न, जिलाउनु न, कराउनु न, सबै धुलो धुलो। कस्तो राम्रो छ अहिले, यस्तो आम्दानी छ भनेपछि के पत्ता अहिले धेरै सजिलो छ, एकदम बढिया छ।
कतिको बढ्यो होला? पहिला कति हुन्थ्यो, अहिले कति उत्पादन हुन्छ?
पहिला हलाले जोत्दाखेरि हैरान, कोही ठाउँमा बाँझै पनि हुन्थ्यो, कोही खनी पनि सकिन्न थियो। अब अहिले मसिनले जतासँगै बाँझो पनि बाउन्न, केही पनि बाउन्न। एकदम पहिलाको हेरेर अहिले पहिला एक कुइन्टल कट्ठामा फल्ने ठाउँमा अहिले 2 कुइन्टल, 2-3 कुइन्टल, 3 कुइन्टलसम्म पनि फल्छ अहिले।
पहिला अब खेतीपाती गर्दा गोरु यताउता जोत्दाखेरि हामीलाई अलिकति समय लाग्थ्यो, समयको बचत भएको छ अनि उत्पादनमा पनि वृद्धि भएको छ। पहिला थोरै हुने चिज अहिले धेरै नै भएको छ। थोरै मकै भयो, गहुँ, धान बाली खेती जो पनि जति पनि खेती छन् अहिले राम्रो उत्पादन भएको छ अनि समयको हाम्रो बचत भएको छ अनि केही हामीलाई फाइदा पनि भएको छ। अहिले चाहिँ धेरै नै डबलै भएको छ भनौँ होइन। पहिला कम हुने उत्पादन जसरी मकै भयो, 1 क्विन्टल हुने ठाउँमा 2-3 क्विन्टल भएको छ। अनि मेसिनहरू जसरी हामीले अब केही मेसिनहरू हातले अब जस्तै मकै भयो, मकै उपार्दा मतलब उ गर्दाखेरि अहिले हामीले मतलब मेसिनको प्रयोग गरेर अनि हामीले छिटो 1-2 दिनमा हुने काम पनि हामीले एक दिनमा गर्न सकेका छौँ। अनि धेरै नै फाइदा भएको छ आधुनिक उपकरणले गर्दा। उत्पादन मतलब पनि हुन्छ, मेसिनहरूले गर्दा हामीलाई सजिलो भएको छ। अनि अब मेसिनहरू अब धेरै अब हामीलाई हाम्रो धेरै जग्गा जमिन भएको मान्छेलाई अब मेसिनले बिचमा अब गोरुले जोत्दाखेरि हामी बिचमा अब गोड्थ्यो, साइड छेउछेउमा रहन्थे। अब अहिले मेसिनले गर्दा त्यो छेउ कुनाहरू पनि राम्रोसँग जोत्ने खन्ने भएको छ। सानो उपकरणले गर्दा पनि ठुलो ठुलो हामीलाई फाइदा भएको छ। आधुनिक उपकरण हामीले चलाउन जानेका पनि छौँ। घरमा अब सबैले सिकाउन पनि सक्छौँ होइन, उपकरण चलाउन पनि आउँछ। सिमेन्ट संस्थाले हामीलाई सिकाएको छ। अहिले सहकारीले पनि मतलब धेरै ठाउँमा हामीलाई केही चिज नआएको ठाउँमा पनि मल जल कसरी गर्ने, यताउता कसरी खेतीपाती गर्ने भन्ने कुरा पनि सिकाएको छ। अहिले सिकाउने राम्रो छ, संस्थाले हामीलाई सिकाएर हामीले अलि उन्नति प्रगति गर्न पाएका छौँ, अलि फाइदा पनि भएको छ।
जोत्ने अब मेसिनहरू आएछन्, हामीलाई सुविधा। अनि त्यसपछि अब कुटाले खन्नु गोडमेल गर्नु अब मेसिनबाटै लगाउनु पर्छ मकै। अनि जोत्ने पनि अब मेसिनहरू, साना मेसिनहरू छन्। अब गोरुको अहिले हामीलाई त्यति उ छैन। प्रयोग गर्दाखेरि त सहज त भइरहेको छ त। अब गोरुको लागि गोरुलाई कति तक्लिफ हुन्थ्यो, मेसिनमा अब गोरुको 1 घन्टा हुने ठाउँमा मेसिनमा अब 15 मिनटमा सिद्धिन्छ। समयको पनि बचत, आफूलाई शरीरको पनि स्वस्थ। अब आम्दानीमा पनि अब मलजल यताउता हालेर आफूलाई आम्दानी पनि राम्रैसँग मिलिरहेको छ। अब पहिले खेतीमा अब खेती अब 10 कट्ठा भए पनि अब त्यति खान पुग्दैन थियो, किन्नै पर्थ्यो। अहिले 10 कट्ठाले पनि खाना हामीलाई प्रशस्तै पुगेको छ। अब धान गहुँ भन्ने जस्तो अब खान पुगेकै छ। पहिले खेतबारीमा अब धान र गहुँ, अब मकै, अरू चिज केही पनि हुँदैन थियो। अहिले अब सब्जी खेती लगाइछ, अब काउली अनि बोरो काउली अनि प्याज, लसुन, खुर्सानी अनि लौका, कद्दु, करेला भन्ने जस्तो अब सब्जी खेती धेरै लगाएर सबै।
हाम्रो अहिले मसिनले राम्रै उत्पादन दिएको छ। जोत्ने मसिन पनि मिले अनि लाउने तरिका पनि राम्रो भयो अनि कमै लगाए पनि अलि बढी उत्पादन हुने वृद्धि भयो। धेरै कम समयमा अहिले खेती लाउन सकिन्छ। त अब पहिला त हामी काहीँ नालीपाती कति कमै हुन्थ्यो भने अहिले कुइन्टलभन्दा माथि नै हानेको छ। खेतबारीमा अहिले त धान छ, अब लाई तोरी सिचेर त्यसपछि चाहिँ मकैको सिजनमा मकै लाउने, मकै अब राम्रै वृद्धि भएको छ। दुईटै बाली मात्रै हो हजुर, धान र चाहिँ यो तोरी अथवा मुसुरी त्यति हो। अहिले अब मकैमा लाग्यौँ, फरक भयो हजुर। कतिको भन्दा पनि अब यतिको भनेर के गर्ने, धेरै फरक मिल्यो, हामीलाई धेरै फाइदा भयो। गर्नुपर्ने पनि त्यही हो, किसानले सबैले गर्यो भने फाइदा पनि हुन्छ, सबैले खान पनि पाउँछन्। यही नै हो हाम्रो।
पहिला सुरुमा त हामीले सहकारीमा आबद्ध भएका र नभएका कृषकहरूलाई पनि हामीले ट्रेनिङ दिएका छौँ। उहाँहरूलाई तरकारी खेती भयो, धान भयो, मकैमा विशेष गरी त मकैमा छ। उहाँहरूलाई आधुनिकीकरण औजारलाई के गर्छौँ भने हामी सहयोगी संस्थाहरूसँग माग गर्छौँ 50% अनुदानमा। त्यसपछि हामीले सहकारीले सहज रूपमा खरिद गर्छ। खरिद गरिसकेपछि किसानहरूलाई हामीले उहाँहरूको आवश्यकता अनुसार माग लिन्छौँ। माग लिइसकेपछि उहाँहरूले माग अनुसार उहाँहरूले फेरि 50% अनुदान तिरेर मेसिनहरू ल्याउनुहुन्छ र त्यो मेसिन ल्याइसकेपछि आफ्नो समूहगत दिन्छौँ हामी। कसरी गर्ने भन्ने कुराहरू सहयोगी संस्था सिमेन्ट नेपालद्वारा आयोजित विभिन्न त्यसमा पनि दुई तिन किसिमको संस्थाहरू हुनुहुन्छ। कृषि उद्यम केन्द्र, अर्को चाहिँ सफल पार्टनर, उहाँहरूले चाहिँ यहीँ प्रत्यक्ष बारीमा आएर प्लटमा गएर यसरी रोप्नुपर्छ भनेर प्राविधिकमै आएर सिकाएर कृषकहरूले सिक्नु भएको छ।